दसैँ तिहारको चाडपर्व गयो, अब भनेको चाहिँ यो के कामको चाहिँ चाडपर्व सुरु भए जस्तो भएको छ। सुँगुरको मासु खाँदा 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 गर्दाखेरि चाहिँ यो जिउै के अरे बोधो भएर अल्छी लागेर काम गर्नै नसकिने भइरहेको छ।
So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आज भन्नुपर्दाखेरि चाहिँ आजदेखिबाट तिहार सकिएको छ, जुन हिजो अन्तिम थियो अनि आजदेखिबाट भनेको तिहार पनि सकियो। So we are back to the same schedule त्यो खालको होइन, तर अहिले पनि त्यो खालको अहिले ग्यादरिङहरू भइरहेको होला, कतिजनाकोमा चाहिँ भइरहेछ भने राम्रो कुरा हो। सो अब तिहार पनि सकियो, दसैँ पनि सकियो, तिहार पनि सकियो, अब बाँकी भनेको छठ पर्व होला, जुन चाहिँ अब थारूहरू अरू कसले मनाउनुहुन्छ। सो उहाँहरूको चाहिँ अब लगभग 3-4 दिन पछाडि लगत्तै छ होला, त्यस पछाडि भनेको चाडपर्व झ्याम्मै सकिन्छ। सो अहिलेको मेनली भनेको चाहिँ दसैँ तिहार सकिसक्यो। सो अब भनेको चाहिँ back to the same track अनि त्यही सेम वर्कहरू होइन, सो त्यही नै होला भन्ने मलाई चाहिँ लागेको छ। सो सुमितको भनेको नि त्यही हो, इभन मेरो हिजो पनि काम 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 नै भयो, टिकासिका निधारमा लगाइएन, सो त्यही नै भइरहेको छ। सो केही छैन, that's the day going. अनि अब भनेको चाहिँ हजुरहरू के गर्नुहुँदैछ, राम्रोसँगले चाहिँ अब गर्नु होला। सो घरहरू फर्किरहनु भएको छ भने फर्किनु होला राम्रोसँगले, बिदाई हुनु होला के अरे दिदीबहिनीबाट, या हिजै आइसक्नुभयो भने झन् राम्रो कुरा हो। सो आजदेखिबाट भनेको चाहिँ कामहरू गर्न थाल्नु होला। जुन दसैँ तिहार पछाडि गर्छु भनेको कामहरू छ भने त्यसलाई चाहिँ अब त्यसमा चाहिँ लागिबद्ध हुनु होला। सो सुमितको भनेको चाहिँ अहिले घरतिरै नै छ, अब त्यही अनुसारले छ। सो केही छैन, कामहरू भनेको हुँदै गर्छ, टाइमसँगै चल्नु होला, हरेक टाइमलाई राम्रो मोमेन्ट बनाउनेतिर चाहिँ लाग्नु होला भन्दै सो आजको मैले भ्लग चाहिँ अब सुरु गरिसकेँ। सो I'm त्यो के अरे एकदम ऊ पनि छुइनँ, स्वास्थ्य नि अलिक राम्रो छैन, तैपनि केही छैन, यो त गर्नुपर्ने कुरा हो। That's why guys, so daily vlog गर्ने क्रममा चाहिँ so I start the day. अनि अब यहाँसम्म के अरे do like share subscribe guys, किनभने डेली भ्लग सुमितको आइरहेको हुन्छ, जुन वर्कसँग रिलेटेड छ, सुमितले जे गर्छ त्यही देखाउने गर्छ। So let's go guys. So अब भनेको कामतिर हिँड्ने बेला भइसकेको छ। कामतिर हिँड्ने बेला भइसकेको छ भन्दाखेरि पनि कस्तो भन्दाखेरि बिहान सुँगुरलाई चारो सारोहरू चाहिँ लिएर आएँ। लगत्तै कस्तो भयो भन्दाखेरि के अरे अब सुँगुरले खोर भत्काएको भत्कै गरेर निस्केको निस्कै गरेर यस्तो गाह्रो भइरहेको थियो कि त्यो पनि गरेँ। लगभग अब निस्किँदैन कि भन्ने आशा छ। सो अब भनेको चाहिँ धान काट्न हिँडेको, दिन त्यतै गइहाल्यो, घाम यो खालको टाउको माथि आइसक्यो। सो धान अलिकति काट्न बाँकी छ, यतातिर पाकेको धान, अस्ति उतापट्टिबाट काटेको धान चाहिँ यहाँ ल्याएर जम्मा गरेको छु। यो पनि लगत्तै आज काट्यो भने भोलि मजाले भएर पर्सि भयो भने यसलाई पनि एकैचोटि राखेर अनि थ्रेसर गर्न सजिलो हुन्छ। That's why अब धमाधम धान काट्नेतिर लागिसक्यो, दसैँ तिहार पनि गयो, अब गर्नु पर्छ काम, त्यो खालको छ। सो कस्तो हो भन्दाखेरि चाहिँ अब दसैँ तिहार भन्दाखेरि पनि कुन भयो क्लाइमेट चेन्ज हुन थालिसक्यो नि त। अब गर्मीबाट अब बिस्तारै जाडोतिर लाग्न थालिसक्यो, अनि कतिजनाहरूलाई चाहिँ अब बिरामी हुनेतिर लाग्ने बेला पनि भयो के, किनभने अब के अरे क्लाइमेट चेन्ज हुँदाखेरि अफकोर्स बिरामी भइन्छ। त्यही भएर मलाई पनि रुगासुगा लागिरहेको छ, हल्का खोकीसोकी पनि लागिरहेको छ। सो हजुरहरूलाई चाहिँ यो तरिकाको नहोस्, राम्रो तरिकाले चाहिँ आफ्नो चाहिँ हेल्थको केयर गर्नु होला। सो मम्मी चाहिँ काटिरहनु भएको छ धान, अब म पनि यति धान काट्ने, किनभने यति पाकेको छ क्या यतातिर। मम्मी पानी खानु। अनि मम्मीको हालत आज पत्ली छ, मम्मीलाई डाइरिया भइरहेछ मोमो खाएर। कतिचोटि टोइलेट गइसक्नु मम्मी, गाह्रो छ। हिजो मोमो खाएको मम्मीलाई एकदम डाइरिया भइरहेको छ, मम्मीले यति काटिसक्नु भयो। म यो सुँगुरो खोर यता बनाउँदा बनाउँदा दिन त त्यतै गइहाल्यो। अब धान आमा छोरा मिलेर यतातिर काट्छौँ हामी यति सबै। अनि त्यस पछाडि भनेको कामहरू त कति धेरै छन् भन्न सकिँदैन। अब चाडपर्व गए पछाडि त भनेको अब काम त अब कति हो कति हो। यतातिर कोदो पाकिरहेको छ, ऊ यतातिर धान पाकिरहेको छ। अब के अरे धान अब यो भरे सुकाइसके पछाडि त्यसलाई थ्रेसर गर्नुपर्ने हुन्छ फेरि लगत्तै, अनि यिनीहरू पनि पाक्छ यो धानहरू पनि फेरि। अनि त्यही धानकैतिर लागु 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 गर्दाखेरि त अब यो मङ्सिरभरि यही खालको हुन्छ। मङ्सिर होइन कार्तिक चलिरहेको छ के अरे, कार्तिक लगभग मङ्सिर आधातिरसम्म यस्तै नै हुन्छ, किनभने दालहरू पनि छ, दालहरूलाई पनि कुट्नुपर्ने ह्यान त्यान गर्नुपर्ने हुन्छ।
सो हार्भेस्टिङ गर्ने टाइम चाहिँ अब भइहाल्यो, अनि अब मेन टाइम भनेको यतिखेर नै लाग्ने हो। सो अब सबैले एप्रिसिएट गरौँ। अहिलेको भनेको घाम टाउको माथि आइसकेको छ, क्याप सेप लगाउनु पर्ने थियो, मैले भेटिनँ, त्यही अनुसारले लगाइनँ। सो अब भनेको धान काट्नेतिर लागौँ।
सो यो अब सुँगुरको मासु खाँदा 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 गर्दाखेरि चाहिँ यो जिउै के अरे बोधो भएर अल्छी लागेर काम गर्नै नसकिने भइरहेको छ। काम भनेको चाहिँ यति धेरै छ कि अब दसैँ तिहारको चाडपर्व गयो, अब भनेको चाहिँ यो के कामको चाहिँ चाडपर्व सुरु भए जस्तो भएको छ। अब अस्ति सुँगुर काटेको मासु फ्रिजभरि छ, हिजो भर्खर मोमो पकाएको त्यो मोमोको पनि खाइसकिएकै छैन। त्यो अलिकति खाने बित्तिकै नै मतलब सुँगुरको मासु खाने बित्तिकै नै जिउ बोधो भएर आउँछ क्या, कामै नगरौँ जस्तो, सुतिराखौँ जस्तो त्यस्तो भइरहेको छ। हिजो म दिउँसो 4 घन्टा लगातार सुतेँ टिकाको दिन, आज भनेको लगभग 2-2.5 घन्टा सुतेँ क्या। हुन त एउटा कुरा भनेको चाहिँ म यो फिजिकल्ली फिट पनि भएको छैन, यो के अरे बोली पनि you can C guys होइन, you can hear कि यो मेरो टोन पनि फरक भएको छ। यो के रुगा लागेर हल्का खोकी पनि लागे जस्तो, टाउको दुखे जस्तो भइरहेको छ। सो हजुरहरूलाई पनि भइरहेछ कि छैन, do comment guys. भइरहेछ भने आफ्नो केयर गर्नु होला। मेरो चाहिँ सुँगुरको मासु खाएर झन् बढी जिउ बोधो भएर काम गर्न नसक्ने भइरहेको छ, तर काम त गर्नुपर्ने हुन्छ। सो अब भनेको चाहिँ सुँगुरलाई चारो त बिहान 2 ड्रम ल्याएको थियो, बरु आज हो त्यसलाई स्किप गरिदिनु पऱ्यो, काम त्यति नै होस्। यो चाहिँ सुँगुरलाई भुसै छैन, कछु लिन जानको लागि कछु अब सकियो लगभग, अब हुँदैन कछु। अब भनेको सुँगुरलाई भुस लिन जानुपर्ने छ, भुस लिन जान्छु। अनि धान काटिसकेको छैन, धान काटेर अनि भनेको के कसो हुन्छ, जिउमा ओभर बर्न भइरहेछ क्या, तातो भइरहेछ झन्। यो दिउँसो सुतेपछि भनेको मेरो त जिउै यस्तो हुन्छ भन्नै सकिँदैन। सो हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन, do comment guys. कस्तो भन्दाखेरि चाहिँ काम धेरै छ, काम चाहिँ धेरै छ अनि गर्नै सकेको छैन क्या, घाम त्यस्तै छ। अनि अब के भन्ने, no words to say. So अब भनेको चाहिँ भिडियो म छोटो छोटो बनाउनेवाला छु। बाहिरको घाम हेर्दाखेरि त निस्किने मन पनि लागेको छैन, तर निस्किनु पर्ने हुन्छ। 4 बज्न आँटिसक्यो, अघिदेखि उठौँ भनेको उठ्नै अल्छी लागेर यो खालको घाम देखेर। सो फेरि वर्कतिर लाग्ने बेला भइसकेको छ। सो अब यति कामसाम गरौँ अनि के कसो हुन्छ हेरौँला। सो आज भिडियो भने स्किप गरौँ जस्तो लागिरहेछ, यहीँसम्म मात्रै गरौँ जस्तो लागिरहेछ। 7-8 मिनट कति हुन्छ। सो म अब एडिट गरेर अनि म जान्छु मिलमा भुस लिनको लागि। सुँगुरलाई चारो त अब जति भए पनि पुऱ्याउनै सकिँदैन। So that's the thing guys. के अरे फिजिकली पनि फिट नभएको कारणले त्यस्तो छ कुराहरू। सो अलिक दिन ग्याप होला जस्तो लागिरहेछ, अलिक म राम्रोसँगले म ठिक भएको छुइनँ, त्यही भएर पनि हो। सो कन्टेन्टको लागि भएर पनि बनाइरहेको छु, किनभने डेली भ्लगको लागि भएर पनि हजुरहरूलाई दिनुपर्ने हुन्छ, त्यो भएर पनि बनाइरहेको छु। सो अब कामहरू धेरै छ, यो फिजिकली फिट नभएपछि त झन् गाह्रो हुनेवाला छ। सो गाइज यहाँसम्म हेरिदिनु भएको छ भने do like share subscribe, धेरै धेरै धन्यवाद। अनि अब अरू भ्लग्सहरू हेर्नका लागि सब्सक्राइब गर्नु होला। र अब सुमितको कन्टेन्ट भनेको चाहिँ डेली बेसिसमा काम गरेकै कुराहरू हुन्छ। सो हजुरहरूलाई मनपर्छ होला भन्ने आशा राखेको छु। सो आगामी दिनहरूमा अरू अरू पनि होला, छैनन् हुँदैनन् भन्न सकिँदैन। सो अहिलेलाई चाहिँ एप्रिसिएट गरिदिनु होला। सो अब भनेको कामहरू गर्न धेरै बाँकी छ, अब कामतिर लाग्छु। म भ्लग चाहिँ आज यहीँ एन्ड गर्न चाहेँ, कामहरू धेरै छ त्यसैले गर्दाखेरि। सो हजुरहरूको दिन चाहिँ राम्रो गयो होला भन्ने आशा राख्दै आफ्नो केयर गर्नु होला। So stay tuned for another video guys, take care, love you.